नायिका आँचल शर्मालाई गर्भवती भएको खबरले नै तनाव। उता गर्भवती भएर छोरीलाई जन्म दिनुभन्दा केही दिन अगाडि नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले एक अर्कालाई चुम्बन गर्दै साटे यति खुसी। आजको हिट नेपालमा हामी तपाईँलाई यसको बारेमा जानकारी दिँदैछौँ। आजको हिट नेपालको रिपोर्ट रमाइलो छ, तपाईँले हिट नेपालको रिपोर्ट पुरा हेर्नुहुनेछ भन्ने अपेक्षा हाम्रो रहेको छ। आदरणीय दर्शकवृन्द, नेपाली सेलिब्रेटीहरूको दुःख पनि अजीब अजीबको छ। तपाईँलाई थाहा नै छ, 1.5 वर्ष अगाडि एकसाथ, अझ भनौँ केही दिनको अन्तरमा मात्र नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले बिहे गरेका थिए। त्यस्तै नायिका आँचल शर्मा र डाक्टर उदीप श्रेष्ठले बिहा गरेका थिए। प्रियंका कार्की बिहे गरेको करिबन 1.5 वर्षपछि आमा बन्ने तयारीमा छिन् र आमा बन्ने तयारीमा रहेकी प्रियंका कार्कीले हरेक दिन जसो सामाजिक सञ्जालमा आफ्नो आमा बन्न लाग्दाको हरेक पललाई सेयर गरिरहेकी छन् र उनी खुसी साटिरहेकी छन्। तपाईँले हालसालै मात्र नायिका प्रियंका कार्की र उनका श्रीमान आयुष्मान देशराज जोशीको बेबी सावर हेर्नुभयो भने उनीहरूको खुसी स्पष्ट रूपमा झल्किन्छ। नायिका प्रियंका कार्कीले त आफूले अब आफ्नो जुन खुसी रहेको छ, नयाँ जीवन को लागि आउने प्रवेशमा रहेको नयाँ जीवनको पर्खाइ अब आफूले गर्न नसक्ने भनेर पनि उल्लेख गरेकी छन् र आयुष्मान देशराज जोशीले आफूलाई दिएको प्रेम अथाह भएको र यो एक वर्षमा आफूहरूले प्रेम, विश्वास, खुसी हरेक कुरा साटेको भन्दै नायिका प्रियंका कार्कीले अहिलेसम्मकै उत्कृष्ट बेबी सावर भन्दै तस्बिर सेयर गरेकी छन्। प्रियंका कार्कीको तस्बिर पहिलोपटक आएको होइन, केही दिन अगाडि मात्र पनि उनले बेबी सावर मनाएकी थिइन् आफ्ना साथीहरूसँग। यसरी हेर्दा नायिका प्रियंका कार्कीको आमा बन्न लाग्दाको खुसी कतिसम्म छ र उनी कुन उचाइमा पुगेर आफू आमा बन्ने त्यो मोडको प्रतीक्षामा रहेकी छन् भन्ने कुरा स्पष्ट हुन्छ। तपाईँलाई थाहा नै छ, नेपाली फिल्म इन्डस्ट्रीमा कहिलेकाहीँ नायिका प्रियंका कार्कीले विशेष गरी गर्भवती भएको खबरलाई पनि अत्याधिक मात्रामा चर्चामा ल्याएको र यसलाई प्रचार गरेको भन्दै आलोचना हुने गर्छ र प्रियंकाले राख्ने गरेका तस्बिरमा पनि आउने प्रतिक्रिया हेर्दा प्रियंकाले आमा बन्न लागेको खुसी साटेकी त छन्, तर यसलाई अलि बढी नै गरेकी छन् भन्ने खालको प्रतिक्रिया सुनिन्छ। तर यसले नायिका प्रियंका कार्कीलाई भने कुनै पनि खालको असर परेको छैन, किनकि उनी आफ्नै दुनियाँमा मस्त छिन्, आफ्ना श्रीमानसँग मस्त छिन्, आफ्नो परिवारसँग मस्त छिन् र आफ्नो हुर्किरहेको बच्चालाई उनी खुसी बनाइरहेकी छन्। प्रियंकाका विभिन्न खालका स्क्यान्डल, विभिन्न खालका तस्बिरहरू सार्वजनिक भए, तर ती तस्बिरले पनि उनलाई खासै असर गरेको छैन र उनी खुसी साटिरहेकी छन्। यो पलको एउटा आमालाई आमा बन्ने क्रममा रहेकी एक नायिका, एकजना महिलाको लागि योभन्दा ठुलो पल नहुन सक्छ अरू कुनै पनि जिन्दगीमा र प्रियंका त्यो पलको हरेक सेकेन्ड, हरेक मिनटको खुसी र आनन्द उठाइरहेकी छन् भन्नुपर्छ दर्शकवृन्द। र प्रियंका चाँडै नै, अझ भनौँ केही दिनमै आमा बन्ने तयारीमा छिन् र उनले छोरीलाई जन्म दिन लागेको भन्ने कुरा त उनका पछिल्ला भिडियोहरूबाट पनि तपाईँले बुझिसक्नु भएको छ। र प्रियंका र आयुष्मानले बेबी सावरमा निकै खुसी साटेका छन्। तपाईँलाई हामीले यहाँ फोटो प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, एकातिर नायिका प्रियंका कार्कीलाई आमा बन्न लागेको खुसीले एकदमै उनी निकै पुलकित भइरहेको अवस्थामा अर्कोतिर भने आमा बन्न लागेको भन्ने खबरले भने नायिका आँचल शर्मालाई निकै ठुलो तनाव दिएको छ। तपाईँलाई थाहा नै छ दर्शकवृन्द, नायिका आँचल शर्मा जसको बिहे भएको थियो डाक्टर उदीप श्रेष्ठको साथमा र डाक्टर उदीप श्रेष्ठको साथमा 1.5 वर्ष अगाडि, अझ भनौँ प्रियंकाको भन्दा 15 दिनपछि वैवाहिक जीवनमा बाँधिएकी नायिका आँचल शर्मा आमा बन्न लागेको र आँचल शर्माले आफूहरूले नचाहँदा नचाहँदै पनि गर्भ बसेको भनेर प्रतिक्रिया दिएको भन्ने खालका समाचार मात्र आएनन्। टिकटकमा त उनको पेटको जुन भिडियो एक्सरे हुन्छ नि बच्चा रहेपछि, त्यो भिडियो एक्सरेको फोटो सहित आयो। तर यो खबर झुटो थियो। नायिका आँचल शर्माले यो खबरलाई स्पष्टीकरण दिँदै पछिल्लो समयमा आफू गर्भवती भएको भन्ने खालका खबरहरू सार्वजनिक भएको, तर यी खबरहरूमा सत्यता नरहेको स्पष्ट पारेकी छन्। नायिका आँचल शर्माले विशेष गरी नकारात्मक कुरा र यस्तै खालका खबरहरू बढी बिक्ने भएको कारणले गर्दा पनि मिडियामा यस्ता खबरहरू आएको हुन सक्ने भन्दै आँचल शर्माले विशेष गरी यस्ता खबरहरूको पछि नलाग्न र असत्य खबरलाई विश्वास नगर्न आफ्ना फ्यानहरूलाई आग्रह पनि गरेकी छन्। त्यति मात्र होइन, नायिका आँचल शर्माले आग्रह गरे बमोजिम उनले यदि आफू आमा बन्ने भयो खण्डमा वा आफू आमा बन्ने तयारीमा रहे खण्डमा त्यो खबर आफैले नै सबैभन्दा पहिला आफ्ना फ्यानहरूलाई सुनाउने बाचा समेत गरेकी छन्। तर केही राम्रा कारणहरूले गर्दा तत्काल आफ्नो आमा बन्ने, अझ भनौँ केही वर्ष आफ्नो आमा बन्ने कुनै पनि खालको योजना नभएको नायिका आँचल शर्माको भनाइरहेको छ। आखिर नेपाली फिल्म इन्डस्ट्रीमा दुईजना नायिकाको दुई प्रकृतिको कुरा तपाईँले यहाँ सुन्नुभयो। एकजना नायिका जो आमा बन्न लागेको उन्माद साटिरहेकी छन्, खुसी साटिरहेकी छन् र आमा बन्न लागेको घोषणा गरेपछि हरेक दिन जसो फोटो राखिरहेकी छन्, हरेक दिन जसो कुनै न कुनै रूपमा तस्बिर राखेर आफ्नो पेटमा हुर्किरहेको बच्चाको पर्खाइ गरिरहेकी छन् भने अर्की एकजना नायिका जो आमा बन्न लागेको खबरले हैरान छिन् र आमा बन्न लागेको छैन है, म अहिले नै मेरो तयारी भएको छैन, अहिले नै म यसको लागि तयार छैन, अझै केही वर्ष लाग्छ, केही राम्रा कारणले गर्दा अहिले नै हाम्रो बेबी प्लानिङको कुनै पनि योजना छैन भन्दै स्पष्टीकरण दिइरहेकी छन्। नेपाली फिल्मका यी दुई नायिकाको बारेमा तपाईँलाई हामी जानकारी गरायौँ र प्रियंका कार्कीलाई हामी एडभान्समा बधाई दिन चाहन्छौँ र नायिका आँचल शर्मालाई पनि चाँडै अझ भनौँ उनको पनि खबर सुन्न पाइयोस्, हामी यो अपेक्षा गर्छौँ र यो तपाईँलाई हामीले यहाँ व्यक्त गऱ्यौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई यी दुई रिपोर्ट कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। हिट नेपालको च्यानललाई तपाईँले जुन तरिकाले प्रेम गर्नुभएको छ, जुन तरिकाले माया गर्नुभएको छ, यसको लागि हामी पुलकित छौँ, हामी हर्षित छौँ र तपाईँले हिट नेपालको रिपोर्टलाई माया गर्नुभएको छ भने कृपया तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र आफ्नो प्रतिक्रिया पनि दिनुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, सावधानी अपनाउनुहोला। नमस्कार।